नमस्कार। स्वदेश विदेशदेखि हामीलाई हेरेर बस्नुभएका, त्यसै गरी योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनुभएका तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म रितु आज पनि उपस्थित भइसकेकी छु यहाँहरूसँगै रमाइलो कुराकानी गर्नको लागि। सबैजना सन्चै आरामै सकुशल हुनुहुन्छ होला, सकुशलै रहनुहोला। आज भने विशेष दिन लिएर उपस्थित भएकी छु म। आजको दिनमा यहाँहरूसँग हामी प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्ने छैनौँ र यहाँका कमेन्टहरू पनि पढ्ने छैन। आजको दिनमा मात्र अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा, युट्युबमा, टिकटकतिर एकदमै भाइरल गीत अनि एकदमै धेरै भ्युज कमाउन सफल गीत, यहाँहरूले एकदमै धेरै माया गर्नुभएका गीत, चर्चित चर्चित गीतहरू मात्रै आजको दिनमा लिएर आएकी छु मैले। पक्कै पनि यहाँहरूले नसुनेको सायद कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई। ती गीतहरूको भ्युज हेर्दा, ती गीतहरूको चर्चा सुन्दाखेरि सामाजिक सञ्जालतिर, चाहे फेसबुकतिर होस् चाहे टिकटकतिर होस्, जताततै एकदमै चर्चित छाइरहेका गीत सङ्गीतहरू यहाँले एकदमै मन पराएर एकदमै युट्युबमा पनि एकदमै धेरै धेरै भ्युज गएका गीतहरू आजको दिनमा मैले बजाउने छु। यतिखेर पनि आउनुहोस्। यतिखेर यहाँले पहिला त हामीलाई पेजबाट हेर्दै हुनुहुन्छ होला। यदि कार्यक्रमप्रति सुझाव, सल्लाह र जिज्ञासाहरू छन् भने लेख्दै गर्नुहोला। युट्युबमा हेर्दै हुनुहुन्छ भने पनि लेख्दै गर्नुहोला। यतिखेर भने पछ्यौरी कार्यक्रमको पहिलो गीत राख्छु। एकदमै चर्चित गीत, पछिल्लो समयमा निकै चर्चा कमाइरहेको गीत चलियो बतास, यो गीत यतिखेर यहाँहरूको लागि। हजुर, डाँडै पिपलुमा चलियो बतास, मनै चोरी जाने माया कता छ, पछिल्लो समयमा एकदमै चर्चा कमाएको गीत, युट्युबमा टिकटकमा एकदमै धेरै यहाँले रुचाउनु भएको गीत, एकदमै धेरै माया दर्शक श्रोताहरूको माया पाएको गीत, जुन माया प्रेममा आधारित गीत पनि थियो। चलियो बतास मनै चोरी लाने माया कता छ, मेनुका परियार अनि साथीहरूको आवाजमा रहेको गीत। यो गीतले विशेष गरी बोल्न खोजेको सन्देश, मनै चोरेर जाने मायालु कता होला, कता खोज्ने, कहाँ खोजु, पक्कै पनि यस्तै खालको विशेष गरी माया प्रेममा आधारित गीत चलियो बतास आजको बसाइमा पहिलो गीत राखेकी थिएँ पछ्यौरीको बसाइको। एकदमै चर्चित गीत पक्कै पनि थाहा छ यहाँलाई। आज विशेष गरी यस्तै यस्तै खालका चर्चित गीतहरूले यहाँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्नेछु। पछिल्लो समयमा एक महिना भनौँ या 2 महिना जति भित्रैमा बजारमा आएका चर्चित गीतहरू, यहाँका धेरै माया पाउन सफल गीतहरू आज लिएर आएकी छु। अब भने म फेरि पनि अर्को उस्तै चर्चित गीत राख्छु यहाँहरूको लागि। खेम सेन्चुरी अनि सुमन थापाको आवाजमा रहेको गीत झ्यालमा पर्दा छ। यो गीतले पनि एकदमै चर्चा कमाउन सफल, एकदमै धेरै माया पाएको गीत यतिखेर यहाँहरूको लागि। हजुर, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ, खेम सेन्चुरी अनि सुमन थापाको आवाजमा रहेको गीत यतिखेर यहाँहरूको लागि राखेँ। एकदमै चर्चा कमाउन सफल गीत, यहाँहरूको धेरै माया पाएको गीत, जहाँसम्म करोड क्लबमा पनि पुगिसकेको गीत यतिखेर यहाँहरूको लागि राखिसकेँ मैले। जुन गीतमा लय शब्द रहेको छ नेत्र अर्याल अनि खेम सेन्चुरीको। पक्कै पनि मन पर्यो होला, यहाँहरूले नै मन पराउनु भएको गीत, यहाँहरूले नै चर्चाको शिखरमा पुर्याउनु भएको गीत, मन नपर्ने त कुरै भएन। झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ। विशेष गरी यो गीतको म्युजिक भिडियो सबैजना कलाकारलाई देख्न पाइन्छ यो गीतको म्युजिक भिडियोमा। नयाँदेखि पुरानासम्म नेपाली लोकगीत सङ्गीतमा आफ्ना छुट्टै पहिचान बनाउनुभएका धेरै कलाकारहरू, धेरै गायिकाहरू, धेरै मोडलहरू, धेरै कलाकारहरूलाई हामीले यस झ्यालमा पर्दा छको म्युजिक भिडियोमा देख्न पाइन्छ, जुन गीत यहाँले एकदमै मन पराउनु भएको थियो। यतिखेर पनि पछ्यौरी कार्यक्रम हेरिरहनु भएको छ। हामी उपस्थित भइरहेका छौँ यहाँहरूसँगै कुराकानी गर्नको लागि। आजको बसाइमा मैले यहाँहरूसँग टेलिफोनमा कुराकानी गरेको छैन, यहाँहरूको फोन लिएको छैन, यहाँको कमेन्ट पनि परेको छैन। मात्र पछिल्लो समयमा एकदमै चर्चा कमाएका गीतहरू, भाइरल गीतहरू, करोड क्लबमा प्रवेश गरेका गीतहरू, धेरै धेरै भ्युज पाइरहेका गीतहरू, माया पाइरहेका गीतहरू मात्रै आजको दिनमा बजाएकी छु।
यतिखेर भने फेरि पनि त्यस्तै अर्को चर्चित गीत यहाँहरूको लागि राख्छु। यो गीतले पनि एकदमै धेरै दर्शक श्रोताको मन जित्न सफल गीत यतिखेर यहाँहरूको लागि राख्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु है त। हजुर, हावा चिसो चिसो हजुरलाई जाडो भा होला, मेरो पछ्यौरी लिस्यो। पक्कै पनि जाडो महिनामा, पुस माघको महिनामा विशेष गरी केही समय अगाडि भन्दा पनि एक महिना दुई महिना जति भयो होला, धेरै त भएको छैन होइन। यो गीत पनि एकदमै धेरै यहाँले मन पराउनु भएको गीत, हजुरलाई जाडो भा होला मेरो पछ्यौरी लिस्यो। पक्कै पनि आफ्नो मायालुलाई जाडो हुँदाखेरि आफूले ओरेको पछ्यौरी नदिने त कुरै भएन होइन त। खासमा यस्तै यस्तै खालको गीत, यस्तै यस्तै भाव बोकेको गीत, माया प्रेममै आधारित गीत, यहाँले नै मन पराउनु भएको गीत पछ्यौरी लिस्यो, पछिल्लो समयमा एकदमै चर्चा बटुलिरहेको गीत यहाँहरूको लागि राखेकी थिएँ, जुन गीतमा आवाज रहेको छ, स्वर रहेको छ रविन लामिछाने, त्यस्तै गरेर समीक्षा अधिकारी अर्जुन सापकोटा र लय शब्द रहेको छ रविन लामिछाने अनि अर्जुन सापकोटाको। यतिखेर यो गीत यहाँहरूको लागि राखेँ। पक्कै पनि हेरिरहनु भएको छ, कतिपय साथीहरूले आज अचम्म पनि मान्नुभयो होला, न फोन लिएको छ न म्यासेज परेको छ, आज त गीत मात्र बजाइरहेको छ, थोरै थोरै बोलेर त्यो पनि भनेर भनिरहनु भएको छ होला। कति यहाँहरूसँग कुराकानी गर्नु होइन, कहिलेकाहीँ त यहाँहरूलाई गीतहरूले मनोरञ्जन पनि दिलाउनु पर्यो, कहिलेकाहीँ त नयाँ गीतहरू, चर्चित गीतहरू यहाँहरूको लागि बजाउनु पर्यो, यहाँलाई देखाउनु पर्यो। त्यसैले आज मैले मात्र गीतहरू, चर्चित गीतहरू लिएर उपस्थित भइरहेकी छु। एकदमै धेरै युट्युबमा एकदमै धेरै भ्युज कमाउन सफल गीतहरू आजको बसाइमा बजाइरहेकी छु मैले। अर्को गीत राख्छु भन्दा पनि आज कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यहाँलाई हाम्रो पछ्यौरी कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यदि यहाँलाई हाम्रो पछ्यौरी कार्यक्रम राम्रो लाग्छ भने आफ्ना धेरै साथीहरूमाझ पुर्याइदिनुहोला, सेयर गरेर पछ्यौरी कार्यक्रम राम्रो छ भनेर। यदि राम्रो लाग्दैन भने हामीलाई भन्नुहोला, कहाँनिर के सुधार्नुपर्छ हामी सुधार्दै सुधार्दै जानेछौँ। पक्कै पनि आज पनि एकदमै चर्चित गीतहरू बजाएँ, जुन पछिल्लो समयमा सर्वाधिक एकदमै रुचाउनुभएका गीत, एकदमै हिट गीतहरू बजाएँ आजको बसाइमा। अब भने बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुभयो तपाईँ तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर युट्युबबाट पेजबाट हेर्नुहुने सबै सबै साथीलाई धन्यवाद। र कार्यक्रमको अन्तिममा फेरि पनि उस्तै चर्चित गीत भनिरहेकी छु त है, चर्चित गीत बजाउँछु भनेर। त्यसैले फेरि पनि कार्यक्रमको अन्तिममा ज्यान शीतल बनायो बरको छायाले, मन शीतल बनायो तिम्रो मायाले, करुणा राई, कमला घिमिरे अनि कृष्ण पौडेलको आवाजमा रहेको गीत यहाँहरूको लागि छोड्दै भोलि फेरि यसै समयमा उपस्थित हुने बाचा गर्दै अनि यहाँहरू सबैजनालाई शिवरात्रिको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको बसाइबाट म ऋतु थापा मगर बिदा चाहन्छु। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।
पछ्यौरीको साथमा।
KL Mobile Hub, KL Tower, ground floor,